आज पनि म यहाँहरूको सामु आजको बार बेला, आजको पञ्चाङ्ग अनि आजको राशिफल लिएर उपस्थित भएको छु। पहिला आजको पञ्चाङ्गमा जाउँ। आज श्री शाक्य सम्वत 1939, विक्रम सम्वत 2074 साल जेठ 7 गते आइतबार, तदनुसार 2017 21 तारिक मेको 21 तारिक ज्येष्ठ कृष्ण पक्ष दशमी तिथि बिहान 11 बजेर 43 मिनटसम्म, उपरान्त एकादशी तिथि लाग्नुहुनेछ। पूर्व भाद्रपद नक्षत्र बिहानको 6 बजेर 46 मिनटसम्म, उपरान्त उत्तर भाद्रपद नक्षत्र विषकुम्भ योग दिउँसोको 1 बजेर 31 मिनटसम्म, उपरान्त प्रीति योग भवकरण आनन्दादि योगमा चरयोग। चन्द्रमा आज मीन राशिमा। उदय बेला बिहानको 6 बजेर 43 मिनटसम्म रहने देखिन्छ। आज चन्द्रमा उत्तरतिर रहनु भएकोले तपाईँको महत्त्वपूर्ण कामहरू छ भने उत्तर फर्केर गर्नुहोला। यात्रा गर्दै हुनुहुन्छ भने उत्तरको सिधै जुर्नेछ। अन्यत्र यात्रा गर्दै हुनुहुन्छ भने केही कदम उत्तर गएर यात्रा गर्नुभयो भने तपाईँको यात्रा शुभ रहनेछ। आजको बार बेलामा जाउँ। आज उद्योग बेला बिहानको 5 बजेर 16 मिनटदेखि 6 बजेर 57 मिनटसम्म रहने भएकोले उद्योग बेलामा कुनै पनि शुभ कर्महरू जोड्दैन। त्यस्तै चर बेला 6 बजेर 57 मिनटदेखि 8 बजेर 38 मिनटसम्म रहने भएकोले यो सामान्य कार्यको लागि मात्रै शुभ रहने देखिन्छ। त्यसपछि लाभ बेला चल्नेछ 8 बजेर 38 मिनटदेखि 10 बजेर 19 मिनटसम्म। लाभ बेलामा तपाईँले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुने देखिन्छ। आजको सर्वोत्तम बेला अमृत बेला बिहानको 10 बजेर 19 मिनटदेखि 12 बजीसम्म रहने भएकोले यो बेला सबैभन्दा उत्तम रहन्छ। तपाईँले महत्त्वपूर्ण कामहरू यो बेला निम्त्याउनु भयो होला, शुभ रहनेछ। त्यसपछि काल बेला चल्नेछ 12 बजेदेखि 1 बजेर 42 मिनटसम्म। काल बेलामा कुनै पनि महत्त्वपूर्ण कामहरू थाले नगर्नुहोला। त्यसपछि शुभ बेला चल्नेछ 1 बजेर 42 मिनटदेखि 3 बजेर 23 मिनटसम्म। यो अत्यन्त शुभ समय हो। यो समय तपाईँले उपयोग गर्न सक्नुहुने देखिन्छ। त्यसपछि 3 बजेर 23 मिनटदेखि 5 बजेर 40 मिनटसम्म रोग बेला जुन अमङ्गल देखिन्छ भने त्यसपछि 5 बजेर 4 मिनटदेखि 6 बजेर 45 मिनटसम्म उद्योग बेला चल्नेछ। उद्योग बेला पनि शुभ कामहरू नगर्नुहोला। आजको बाह्र बेला यति नै। आजको राशिफलमा जाउँ। आज चन्द्रमा मीन राशिमा रहने भएकोले मेष राशिका व्यक्तिहरूका लागि आज द्वादश स्थान खर्च स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज खर्च अत्याधिक बढ्ने देखिन्छ। बिना कारण खर्च बढ्नाले मानसिक तनावहरू बढ्ने देखिन्छ। खर्च बढ्ने, विवाद बढ्ने, काममा अवरोध आउने, मानसिक चिन्ता बढ्ने भएकोले महत्त्वपूर्ण कामहरू नगर्नुहोला। इष्ट देवताको ध्यान मनन गरेर अगाडि बढ्नुहोला। वृष राशि, वृष राशिको आज लाभ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। लाभ स्थानको चन्द्रमाले गरेका काममा सफलता मिल्ने, राज्य आफ्नो पकडमा रहने, बोलेका कामहरू सजिलै सम्पादन हुने, अरूको विश्वास जितेर मनके धन लाभ गर्ने, प्रशस्तै आम्दानी गर्ने दिन रहेको छ आज वृष राशिका मित्रहरूका लागि। मिथुन राशि, मिथुन राशिको आज कर्मस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। आज कर्म बलियो भएको दिन रहेको छ। सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहने देखिन्छ। अरू तपाईँको मनकी प्रशंसा गर्नेछन्। शारीरिक स्फूर्ति बढ्नेछ। नोकरी राजनीतिमा गरेका प्रयासहरू सफलता सार्थक सिद्ध हुनेछन्। तपाईँको आँटेका कामहरू सफलता हुने, विश्वासमा सफलता पाउने योग रहेकोले आज कर्मठ दिन रहेको छ मिथुन राशिका मित्रहरूका लागि। कर्क राशि, कर्क राशिको आज भाग्यस्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। भाग्यस्थानको चन्द्रमाले भाग्यमा बढोत्तरी हुने देखिन्छ। धार्मिक कृत्यमा तपाईँको सहभागिता आज रोचक देखिन्छ। थोरै उदासीनता बढ्ने, मानसिक तनावहरू पनि बढ्ने भएकोले आफ्नो नयाँ नयाँ र महत्त्वपूर्ण कामहरू थाले नगर्नुहोला। इष्टदेवताको ध्यान मनन गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि शुभ रहनेछ। सिंह राशि, सिंह राशिको आज अष्टम स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। अष्टम स्थानको चन्द्रमाले बिना कारण परिश्रम र प्रयत्नले काम नभने देखिन्छ। दाम कमाउन गाह्रो हुने देखिन्छ। स्वास्थ्यमा अचानक समस्याहरू देखा पर्ने देखिन्छ। प्रेममा असफलता, स्वास्थ्यमा बाधा, मानसिक तनाव र तपाईँको शारीरिक रूपमा चाहिँ आज अलि असक्षमता हुने भएकोले इष्टदेवताको मनन ध्यान गरेर आज महत्त्वपूर्ण कामहरू नगर्नुहोला। कन्या राशि, कन्या राशिको आज सप्तम भावबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। प्रेम प्रसङ्ग चल्ने देखिन्छ। वैवाहिक प्रसङ्गले तपाईँको वैवाहिक चर्चाले मानसिक आनन्द पनि दिने देखिन्छ भने प्रेम बन्धनमा कसिने मित्रहरूको लागि शुभ दिन रहेको छ। व्यापारिक मित्रहरूको लागि आज अत्यन्त शुभ समय रहेको देखिन्छ। सप्तम चन्द्रमाले आज शुभ दिन देखिनुहुन्छ। आज व्यवसायमा उच्च सफलता मिल्ने, वैदेशिक कार्यमा सम्पूर्ण सफलता मिल्ने देखिन्छ। आज शुभ दिन रहेको छ। तुला राशि, तुला राशिको छैटौँ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। तपाईँको शत्रुमाथि आज तपाईँको विजय आज निश्चित देखिन्छ। समयमा बुद्धि लगाएर काम गर्दा तपाईँको लगानी सुरक्षित हुने देखिन्छ। पढाइमा रुचि बढ्ने, शत्रु नाश हुने भएकोले सबै कामहरू तपाईँलाई आज मनकै आफूले मन चाहे अनुकूल हुने देखिन्छ भने स्वास्थ्यमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। रोग स्थानमा चन्द्रमाले केही स्वास्थ्यमा समस्या दिन सक्छन्। वृश्चिक राशि, वृश्चिक राशिको पञ्चम भावबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। पञ्चम भावको चन्द्रमा बुद्धिस्थानको चन्द्रमाले बुद्धिले समयमा काम नगर्दा परिवारको गुनासो हुने देखिन्छ। तपाईँको प्रति मित्रहरूले साथ नदिने, तपाईँको आलोचित हुने दिन रहेको छ आज। मानसिक चिन्ता बढ्ने, संयम भएर काम गर्नुहोला। लाभको पाठहरू पनि आज त्यति राम्रो देखिँदैन। आज तपाईँले इष्टदेवताको मनन गरेर अगाडि बढ्नुहोला। धनुराशि, धनुराशिको चतुर्थ स्थानबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। अरूको बलको प्रभावले तपाईँको आफ्ना कार्यहरू ओझेलमा पर्ने देखिन्छ। शरीरमा आलस्यता बढ्ने देखिन्छ।
परिवारलाई समय दिनुपर्ने हुँदा आज तपाईँको पारिवारिक झन्झटमा फस्ने दिन रहेको छ। मनमा चिन्ता बढ्नेछ। स्वास्थ्यलाई ध्यान दिनु भएर अगाडि बढ्नु र इष्ट देवताको मनन गर्नु उचित रहने देखिन्छ। मकर राशि, मकर राशिको पराक्रम स्थानबाट चन्द्रमा हुनुहुन्छ। पराक्रमको चन्द्रमाले बोलीको प्रभाव बढ्नेछ। आँट क्षमताहरू बढ्नेछन्। साना यात्राहरू हुनेछन्। मनोबल बढ्नेछ। भेटघाटमा प्रसन्नता बढ्ने देखिन्छ। अरूको विश्वास तपाईँप्रति रहनेछ। आँटेका कामहरू सहज रूपमा सम्पादन हुने भएकोले आज तपाईँको लागि महत्त्वपूर्ण बाहुबल बढ्ने दिन रहेको छ। पराक्रम वृद्धिको दिन रहेको छ। कुम्भ राशि, कुम्भ राशिको धनस्थान वाणीस्थानबाट चन्द्रमा हुनुहुन्छ। बोलीको प्रभाव पर्ने देखिन्छ। भेटघाटले तपाईँलाई महत्त्वपूर्ण कामहरूमा सफलतातिर डोर्याउने देखिन्छ भने मनोबलहरूमा केही कमजोरी हुने देखिन्छ। काममा अवरोध आउन सक्छ। ठुला व्यक्तिहरूसँगको भेटघाटमा केही सहनता राख्नुहोला तपाईँले। आज केही अचानक समस्याहरूको सृजना बोलीको कारणले तपाईँको कामहरूमा विघ्न बाधा हुने देखिन्छ। त्यसैले धनार्जनको क्षेत्रमा पनि केही कमजोरी देखिने भएकोले इष्टदेवको मनन गरेर अगाडि बढ्नुहोला। मीन राशि, मीन राशिको आज शिरबाट भ्रमणशील चन्द्रमा हुनुहुन्छ। शिरबाट भ्रमणशील चन्द्रमाले समयमा आम्दानीका लागि आज राम्रो दिन रहेको छ। आज सोच्ने शक्ति बढ्नेछ। शारीरिक स्फूर्ति बढ्नेछ। मिष्टान्न भोजन प्राप्तिको योग पनि बनेको छ। तपाईँले गरेका प्रयासहरू सफल सार्थक सिद्ध हुनेछन्। मनोबल बढ्ने, काममा सफलता मिल्ने, भोज भतेर सभा सम्मेलनमा तपाईँको सहभागिता आज उचित देखिन्छ। आज तपाईँको लागि अत्यन्त शुभ दिन रहेको छ। अन्य दिन पनि यहाँहरूको बाह्र बेला पञ्चाङ्ग राशिफल लिएर उपस्थित हुनेछु। आजको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।